काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई अवैधानिक संरचनाहरू हटाउने, अतिक्रमित भूभागहरू खाली गर्ने र चाहिँ सार्वजनिक जग्गाहरू ऐलानी पर्ती जग्गाहरूको चाहिँ उपभोग गर्ने अधिकारसम्म ऐनमा नै निर्दिष्ट छ। र हजुरले जहाँ प्रक्रियाको कुरा गर्नुभयो, हामीहरूले सूचना दिएका छौँ, योभन्दा अगाडि पनि पटक पटक प्रकाशित गरेका पनि छौँ। र अब हाम्रो प्रक्रियाको बारेमा भन्नुपर्दाखेरि अवैध संरचनाको बारेमा हामीहरू सूचना जारी भइसकेपछि उहाँहरूलाई हामीले 7 दिनको मौका दिएका छौँ। अहिले माइकिङ भएको छ धोबीखोला कोरिडोर वरिपरि र बागमतीमा, र उहाँहरूले त्यो नहटाएको खण्डमा हामीहरू आफैले हटाउँछौँ र अझ पनि उहाँहरूले टेर्नु भएन भनेदेखि त्यसमा लागेको क्षतिपूर्ति समेत असुल उपर गर्न पाउने हाम्रो कानुनी व्यवस्था रहेको छ र हामीहरू कडाभन्दा कडा रूपमा त्यसरी प्रस्तुत भएर उहाँहरूलाई चाहिँ त्यो हटाउनलाई बाध्य बनाउँछौँ। हामीहरू चाहिँ आफूले भत्काउँछौँ र भत्काउँदा लागेको क्षतिपूर्ति समेत चाहिँ खर्च समेत चाहिँ उहाँहरूले तिर्नुपर्ने गरेर चाहिँ हामी त्यो व्यवस्थामा समेत जान्छौँ। हामीहरूले अहिले नै अतिक्रमित जग्गाको ठ्याक्कै डेटा चाहिँ हामीसँग छैन, प्राविधिकहरूले चाहिँ त्यो निकाल्दै हुनु पनि होला होइन। तर चाहिँ हामीहरू एउटा चाहिँ सार्वजनिक जग्गाहरू अतिक्रमित जग्गाहरू लिने अभियान हो, एउटा चाहिँ मापदण्ड विपरीत बनेका अवैध संरचनाहरू अथवा मापदण्ड र हाम्रो योजना अनुमति लिएर गर्नुपर्ने होटेल, मनोरञ्जन पार्कहरू, हस्पिटलहरू, विद्यालयहरू, यिनीहरूले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको अनुमति लिनुपर्ने हुन्छ र प्लटिङ गर्दा, हाउसिङ गर्दा, अपार्टमेन्ट गर्दा, तर यिनीहरू प्लानिङ पर्मिटको दायरामा आएका छैनन्। र प्लानिङ पर्मिटको दायरामा नआउँदा के समस्या भएको छ भने राज्यलाई उहाँहरूले छोड्नुपर्ने 5% खुला क्षेत्र होइन, मापदण्डको पालनाबाट चाहिँ राज्यलाई प्राप्त हुन सक्ने अन्य सुविधाहरू, त्यो कुराहरू गुमिराखेको छ। त्यो कुराहरूलाई नियमन गर्नको लागि चाहिँ हामी सार्वजनिक जग्गा एउटा पार्ट हो भने अर्को अवैध प्लटिङ, अवैध रूपमा बनेका हस्पिटलहरू, अवैध रूपमा बनेका हाउसिङहरू, अवैध रूपमा बनेका फन पार्कहरू, धेरै व्यापक कार्यक्षेत्रहरू छ। त्यो कार्यक्षेत्रको सूची यो पुस्तकमा पनि छ र यो अझ आउने क्रममा बाँकी छ। तिनीहरूलाई हामीहरूले दायरामा ल्याएर नियमित गर्ने र चाहिँ एउटा बस्न योग्य र एउटा व्यवस्थित सहर बनाउने हाम्रो अभियान हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणको र स्थानीय सरकारको क्षेत्रमा मैले बाजिएको भन्दैन, मिलेको भन्न चाहन्छु होइन। केही क्षेत्रहरू मिल्छन्, उहाँहरूले गर्ने कामको प्रकृति र हामीले गर्ने प्रकृति मिल्छन्, तर के हो भने व्यवस्थित सहर गर्नलाई अथोरिटी हो यो। तिनै काठमाडौँमा रहेका 18 नगरपालिका र 2वटा गाउँपालिकाको भू उपयोग सम्बन्धी नीति सङ्घीय ऐन अन्तर्गत उहाँहरूले स्थानीय सरकारले पनि स्थानीय सरकार ऐन जुन छ त्यसमा उहाँहरू हाम्रो माताहतमा रहेर काम गर्नुपर्ने हुन्छ। सङ्घीय ऐनले बनाएको भू उपयोग सम्बन्धी नियमको पालना स्थानीय सरकारहरूले मान्नुपर्छ। उहाँहरूसँग समन्वय र मापदण्ड पालना गर्ने कुरामा कार्यगत रूपमा त एकता हुने नै भयो। त्यसलाई कार्यक्षेत्र मिलेको भनौँ, त्यसलाई मैले विवादित भन्दिनँ। कार्यान्वयन रूपमा हामीलाई खासै अप्ठ्यारो पनि छैन। हामीलाई जनशक्तिको अभाव एकचोटि सरले भनिसक्नुभयो र हामीलाई दर संयन्त्रहरूको चाहिँ जति हामीहरूलाई प्राधिकरणले विशेष अधिकार सम्पन्न भएर यसलाई प्राधिकार भन्ने शब्दबाट बनेको छ र प्राधिकरणलाई दिएको क्षेत्र अधिकारको प्रयोग गर्न एउटा जनशक्तिको अभाव भइरहेको छ। त्यो जनशक्ति व्यवस्थापन हामीलाई माथिल्लो निकायले गरिदियोस् भन्ने हाम्रो चाहना। अनि अर्को चाहिँ स्थानीय सरकारहरूले पनि सहयोग अवश्य गर्नु पर्यो र हामी हाम्रो कार्यक्षेत्रको चाहिँ जुन बृहत्तर कार्यक्षेत्र छ त्यसमा सबै सरकारले निकायहरूको आवश्यकता पर्छ र त्यही अनुसारको चाहिँ हाम्रो भौतिक विकास समितिको गठन पनि भएको छ सबै निकायको एकीकृत रूपमा र सञ्चालक समिति पनि त्यही अनुसार बनेको हुनाले हामीहरूले चाहिँ हामीहरूलाई त्यस्तो कठिनाइ छैन कि अहिले चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ छ।
जस्तो भौतिक विकासमा माननीय उप प्रधानमन्त्री अध्यक्ष नै।
भौतिक विकास समितिमा चाहिँ माननीय उप प्रधानमन्त्रीज्यू नै सहरी विकास मन्त्री नै अध्यक्ष हुने, पदेन अध्यक्ष हुने चाहिँ नियम छ होइन, ऐनमा नै निर्दिष्ट गरेको छ भने काठमाडौँ महानगरपालिकाको नगर प्रमुख सदस्य हुने व्यवस्था छ, ललितपुरको नगर प्रमुख सदस्य हुने व्यवस्था छ, किर्तिपुरको नगर प्रमुख सदस्य हुने व्यवस्था छ, मध्यपुर थिमीको नगर प्रमुख सदस्य हुने व्यवस्था छ। यो कुराले गर्दाखेरि सबै क्षेत्रको एकीकृत रूप काठमाडौँ उपत्यका विकास प्राधिकरण हो। त्यस्तो बाधा छैन, तर चाहिँ जुन कानुन छ त्यस मौजुदा कानुनको चाहिँ प्रयोग चाहिँ हामीहरूको चाहिँ अहिले कम भएको छ भन्ने महसुस गरेका छौँ। यसलाई हामीले चाहिँ विस्तारित रूपमा र अलिकता चाहिँ सशक्त रूपमा गर्नुपर्ने आवश्यकता देखिएको छ। सुकुम्बासी त अब एउटा राज्यको समस्या नै भयो, एउटा राजनीतिक समस्या पनि भयो र एउटा संविधानले पनि आवासको हक भनेर भनेको अवस्थामा सुकुम्बासीहरू बस्ती अब कुन सुकुम्बासी हो को होइन भन्ने कुराको पहिचान अझ गर्न बाँकी नै छ र प्राधिकरणले मात्र एकल प्रयासले त्यो कुरा सक्दैन, यसमा सबै क्षेत्रको चाहिन्छ। तर अहिले तत्काललाई जसले व्यावसायिक रूपमा नाफा लिइराखेको छ राज्यको जग्गा उपभोग गरेर, जसले अतिक्रमित क्षेत्र गरेर आर्थिक रूपमा लाभ लिइराखेको छ, बसोबासको लागि मात्र नभएर त्यसको प्रयोजन व्यावसायिक बन्न पुग्यो होइन, कर्पोरेट हाउसहरूले त्यसको प्रयोग गरे, दुरुपयोग गरे र ठुलो मात्रामा राजस्व छली हुने, ठुलो मात्रामा सहर व्यवस्थित हुने प्रक्रियालाई अवरुद्ध गर्ने र राज्यलाई नै चुनौती दिने जुन समस्या भन्यो त्यसलाई नियन्त्रण र नियमन गर्ने काम तत्काललाई गरिहाल्ने र सुकुम्बासी समाधान गर्नको लागि सङ्घीय सरकार, प्राधिकरण र स्थानीय सरकारको एकीकृत समन्वय र त्यसको खाँचो छ, त्यसतर्फ पनि त्यो पछिल्लो चरणमा गर्नुपर्ने काम हो भन्ने लाग्छ।
काठमाडौँ उपत्यकामा हामी यो सुकुम्बासी बस्तीमा अहिले जाँदैनौँ, यो राजनीतिक समस्या हो। राजनीतिक रूपमा हल भएपछि यसको समाधान खोजिएला। अहिले हामी अतिक्रमित जग्गामध्ये काठमाडौँ जिल्लाका अहिलेको सुरुवात हामी यो धोबीखोला करिडोर र बागमती करिडोरमा व्यक्तिहरूले अतिक्रमण गरी विभिन्न संरचनाहरू निर्माण गरेका, तिनीहरूलाई भाडामा लगाएका, आम्दानीको स्रोत बनाएका, ग्यारेज अनि पार्टी प्यालेस लगायत ठुल्ठुला बिग हाउसले समेत अतिक्रमण गरेर विभिन्न संरचना बनाएको अवस्था छ। अब हामी किन खोज्यौँ भन्दा काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनले प्रति ऐलानी जग्गाहरूको संरक्षण गर्ने, उपयोग गर्ने र प्रयोग गर्ने सक्ने सम्मको अधिकार काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनबाट प्राप्त छ। अनि यसमा हाम्रो सम्पर्क मन्त्रालय, सहरी विकास मन्त्रालय हो र यो अतिक्रमित संरचनाहरूलाई एउटा कानुनले अधिकार दियो, अर्को हामीलाई उपप्रधान एवं तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू, त्यस्तै सहरी विकास सचिव गोपाल सिगदेलज्यू र केबिडिएको नेतृत्वबाट पनि मलाई यो कार्यलाई जनहितको लागि सार्वजनिक सम्पत्ति सार्वजनिक प्रयोगमा ल्याउने र सार्वजनिक सम्पत्ति भन्नाले यो सबैको, सम्पूर्ण जनताको। टेन्टेटिभ अहिले हेर्दा 450 देखि 500 रोपनी मैले अनुमान गरेको छु। र कतिपय ठाउँमा त कस्तोसम्म छ भने ठुला बडाहरूले एउटै स्थानमा करिब 32 रोपनी बागमतीको नदी विकास जमिनमा 3 तले 4 तले घर बनाएर पनि बसेको स्थिति छ। त्यस्तै धोबी खोलामा पनि छ, म अहिले ठाउँको नाउँ नभनौँ। व्यक्तिले पनि ओगटेको छ सार्वजनिक सम्पत्ति जग्गा नदी विकास र संस्थाहरूले पनि ओगटेको अवस्था छ। अब हामीलाई कानुनले दिएको अधिकार, राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वबाट प्राप्त आदेश बमोजिम हामी यो कार्यलाई अगाडि बढाएछौँ र यो कार्यलाई अगाडि बढाउन मलाई कार्यालयको तर्फबाट हाम्रो कानुन अधिकृत घनश्याम पौडेलबाट अथक सहयोग भएको छ, त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन्छु। हामी त्यो फेरि पनि मान्छेहरूलाई जानकारी दिने हिसाबले अस्तिदेखि हामी धोबीखोला करिडोरमा अस्ति पम्पलेट टाँसेका छौँ। एक हप्ताभित्र त्यो सार्वजनिक सम्पत्ति जुन अतिक्रमण भएको छ त्यहाँको संरचना हटाउन हिजो माइकिङ गऱ्यौँ। त्यस्तै गरेर हामी आजदेखि बागमती करिडोरमा पनि यो अभियानलाई त्यहाँको स्थानीय भयो, खोला किनारमा बस्ने व्यक्तिहरू, राजनीतिक दलहरू, सङ्घ संस्था भयो र अतिक्रमण गरेर बस्नेहरूलाई समेत जानकारी दिने अभिप्रायले पम्पलेटिङ र माइकिङ गर्दैछौँ। हामीले हेर्दा झट्टै हेर्दा सार्वजनिक सम्पत्ति अतिक्रमण भनेको त सार्वजनिक अपराध पनि हो नि, होइन? सबैले प्रयोग गर्न पाउने चिजलाई व्यक्ति विशेषले भाडा वसुलेर राज्यको सम्पत्ति दुरुपयोग गर्ने भने त यो त सार्वजनिक अपराध पनि हो भन्ने हिसाबले हामी छिटोभन्दा छिटो यो अतिक्रमित संरचनाहरू नहटाएको अवस्थामा हामी हटाउने अभियानमा लाग्छौँ र यो अभियान जुन हामीले जहाँ हस्पिटलबाट सुरु गरायौँ यसलाई हामी निश्चित रूपमा लागू गरेर छाड्छौँ। त्यसको लागि हामीसँग जनशक्तिको अभाव छ, माथिबाट त्यो जनशक्तिहरू पर्याप्त जनशक्तिहरू भयो भने अहिले मलाई यो काम गर्न काठमाडौँ जिल्ला आयुक्तको कार्यालय काठमाडौँलाई र त्यसको अहिले म जिल्ला आयुक्तको हिसाबले मलाई काम गर्न सहज हुन्छ भन्ने आत्मविश्वास छ।
जस्तो कि यसमा हजुरहरूले काठमाडौँ महानगरसँग चाहिँ कसरी समन्वय अथवा सहकार्य कसरी हुन्छ?
हामी वडा कार्यालयसँग समन्वय गरेका छौँ, होइन? 7 नम्बरको सुरुवात गर्दा नै वडा कार्यालय नै पत्राचार गरेर हामीले सुरुवात गरेको। स्थानीय निकाय प्रदेश भयो, सङ्घीय सबै निकायसँग समन्वय गरेर सहकार्य गरेर नै यो, किनभने यो निकै च्यालेन्जिङ काम हो, त्यस कारण सबैको साथ सहयोग फेरि अति महत्त्वपूर्ण छ। फेरि मेरो मन्त्रालयको राजनीतिक नेतृत्व, केबिडी प्रशासनिक नेतृत्व, केबिडीको नेतृत्व लगायत अन्य सङ्घ संस्था सरकारी निकायबाट सहयोग भएन भने त फेरि यो अभियानलाई पूर्ण गर्न नि फेरि निकै कठिनाइ पनि हुन्छ जस्तो लाग्छ। तर उहाँहरूको अवश्य पनि साथ सहयोग रहेको छ र भविष्यमा रहन्छ। करिब 2.5 आना मात्रै हो। धेरै जसो त बिग हाउसले नै गर्छ नि, सानातिनाले त सानातिनाले गऱ्यो भने त टहरो हाल्छ नि होइन, एक आना पनि हुन्न होइन।
गरेको जस्तो झन् जस्तो एउटा सामान्य
यसलाई सबै कुरा नखोलौँ होइन, बिस्तारै यो प्रश्न पार्दै जाउँला होइन। अहिले हामी एक प्रकारको अध्ययन अनुसन्धानमै छौँ, केही जानकारी प्राप्त छ, तर सबै कुराहरू अहिले बोल्ने भन्दा पनि त्यो काम गरेर देखाउँदाखेरि अझै राम्रो होला जस्तो लाग्छ।